भागोप्रामो अध्यक्ष औ जीटीए का मुख्य कार्यपाल अनित थापाको निर्देशनमा तक्दाह चियाबारी मालिकधुरा निवासी उपेन्द्र गुरुङको घर निर्माण गरी समष्टिद्वारा परिवारलाई हस्तान्तरण गरिएको छ। हिजो समष्टि उपाध्यक्ष प्रभाकर गुरुङ, महासचिव सुशोभित गुरुङ, मानेडाँडा ग्राम पञ्चायत प्रधान पासङ्कित लेप्चा, ब्लक कमिटी अध्यक्ष विजय थुलुङ, सचिव प्रतिम राई औ अन्य कार्यकर्ताहरूको उपस्थितिमा उक्त नवनिर्मित घर परिवारलाई हस्तान्तरण गरिएको जानकारी पाइएको छ।
तामाङलाई पनि अनुरोध गर्दछु। लगायत हामी गर्दछौँ। साथसाथै हाम्रा सचिव अनुरोध गर्दै र हाम्रा पञ्चायत समिति म खाता ग्रहण गर्ने हाम्रा अध्यक्ष लेप्चाज्यूलाई पनि म प्रकार वार्ड सदस्य प्रणय सुब्बाज्यूलाई बताउँछु।
अरू त म के भन्नु, अब लामो त म जान्दिनँ हो। अनिल थापाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यति नै हो, म धन्यवाद।
कस्तो लागिरहेछ नयाँ घर पाउँदाखेरि?
राम्रो लाग्यो। हाम्रो अब दुःख सुखहरू देखेर पनि अब धेरै अनिल थापाले बुझिदिनु भयो, त्यसमा पनि धन्यवाद त्यसमा।
विशेष गरी है हाम्रो जिटिए अध्यक्ष श्री अनित थापाज्यूलाई है मेरो घर बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है ज्ञापन गर्दछु है। र उसको मानेडाँडा ग्राम पञ्चायत सम्पूर्ण सदस्यहरूलाई पनि है धन्यवाद ज्ञापन गर्दै है म चाहिँ त्यति नै भन्न चाहन्छु। धन्यवाद।
तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? एउटा नयाँ घर आज तपाईँले पाउनु भएको छ है, र कस्तो फिल गर्नुभयो?
हजुर, अब मेरो तर्फबाट त अब यो त अब मैले बनाउनु धेरै धेरै गाह्रो हो है, र सायदै अब सक्दिनँ होला है। उहाँले मेरो घर निर्माण गरिदिनु भयो है, त्यसमा त अब धेरै आभारी छु उहाँहरूको निम्ति है। त्यति नै हो मेरो अब भन्नुपर्ने चाहिँ।
र च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। विशेष आज तक्दाह चियाबारी स्थित मालीधुरामा भाइ उपेन्द्र गुरुङको जुन गृह निर्माण पश्चात हस्तान्तरण गरिने कार्य भयो र यसमा विशेष गरेर तक्दाह ग्लेनबर्न समष्टि अधीनस्थ मानेडाँडा खण्ड स्तरीय समिति साथै वार्ड नम्बर 6 का जुन चाहिँ यहाँनिर हाम्रो शाखा समिति छ अनि उहाँहरूको तत्परतामा अनि हाम्रा एमओडी सभासद श्री प्रणाम रसाइलीज्यूको उहाँको तत्परतामा लगायत विज्ञान मिश्रज्यूको उहाँको सहयोगमा साथसाथै हाम्रा जिटिए प्रमुख अनित थापाज्यूको छत्र छायामा जुन एउटा घर निर्माण गरिने कार्य सम्पन्न भयो, यो एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो। अनि यसरी जो एउटा असहाय व्यक्ति छ उहाँहरूलाई घर निर्माण गर्नु भनेको ठुलो कुरा हो। यसमा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन एउटा पहल गरेको छ यो अति सराहनीय छ। त यसरी नै उहाँहरूको छत्र छायामा हाम्रा अध्यक्ष श्रीमान अनि थापाज्यूको छत्र छायामा यस भेगमा ठुल्ठुलो कामहरू भइरहेको छ, जसमा गृह निर्माण कार्यहरू, जसको घर छैन, असहाय छ, जसले बनाउनुमा सक्षम छैनन् उहाँहरूको निम्ति यसरी घर निर्माण गरिदिने कार्यहरू, त्यसरी नै विभिन्न गाउँहरूमा बाटोघाटो लिङ्क रोड बनिने कार्यहरू लगायत जुन चाहिँ हाम्रो जीर्ण अवस्थामा रहेको एउटा सडक थियो त्यो सडकलाई पनि पिडब्लुडी मार्फत जुन चाहिँ निर्माण भएर आज एकदम सुचारू रूपले यहाँनिर यातायातको व्यवस्था भइरहेको छ। यसको श्रेय हामी अनित थापाज्यूलाई नै हामी दिँदछौँ, उहाँलाई नै जान्छ।